तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनिसकेपछि पछिल्लो समयमा संविधान जो जारी भयो त्यो जारी संविधान अत्यन्त अपुरो, अधुरो र हाम्रो अर्थमा अझ उत्पीडित जातिहरूको अर्थमा, आदिवासी जनजातिहरूको अर्थमा, क्षेत्रीय हिसाबले सीमान्तकृत भएको समुदायहरूको अर्थमा चाहिँ अझै अपुरो, अधुरो र केही अर्थमा विभेदकारी अझै पनि रहेको छ।
अघि पनि जब कविता पढ्दै थिइन् बहिनीले, घुर के दिन, हामीलाई घुर के दिन भनेपछि अत्यन्त मार्मिक लाग्छ र आत्मीय लाग्छ। जमिन कसरी थारूहरूसँग चाहिँ भूमिविहीन बनाउने एउटा नियोजित षड्यन्त्रहरू हुँदै आयो, त्यो आजसम्म पनि जारी छ।
एक हौँ, सम्पूर्ण पहिचानवादी एक हौँ, सम्पूर्ण पहिचानवादी एक हौँ। अधुरो अपुरो कालो संविधान संशोधन गर।
आन्दोलनकारी साथीहरू, यहाँहरू सम्पूर्णमा म सेवारो टक्र्याउन चाहन्छु। आज थरुहट थारुवान यो राष्ट्रिय मोर्चाबाट आयोजित यो जुन धरना कार्यक्रम छ, त्यो धरना कार्यक्रममा म नेपालका आदिवासी लिम्बूहरूको प्रतिनिधिमूलक सङ्गठन किराँत याक्थुङ चुम्लुङको तर्फबाट र नेपालको पूर्वी भूभाग तपाईँ हामी त्यसलाई के अरे ऐतिहासिक कालदेखि लिम्बुवान भनेर पनि बुझ्दै आएका छौँ, चिन्दै आएका छौँ। त्यो लिम्बुवान भूमिमा पनि यस्तै तपाईँहरू जस्तै सङ्घर्षरत एउटा सङ्घर्ष समिति, सङ्घर्षरत सङ्गठनहरूको एउटा साझा मोर्चा छ, लिम्बुवान संयुक्त सङ्घर्ष समिति। यो सङ्घर्ष समिति र यो आदिवासी लिम्बूहरूको प्रतिनिधिमूलक सङ्गठनको तर्फबाट म यो आन्दोलनमा ऐक्यबद्धता र समर्थन जनाउनको लागि यहाँ तपाईँहरू समक्ष उपस्थित छु। अघि हामीले नाराहरूमा हाम्रा केही मागहरू बुझ्यौँ, मागहरू हामीले यहाँ लगायौँ, नाराहरूलाई हामीले आत्मसात गऱ्यौँ। यो नाराहरू वास्तवमा समानताको सन्दर्भमा, हैन, न्यायको पक्षमा, हैन, समावेशिताको पक्षमा र नेपाललाई अझ साझा बनाउने पक्षमा, नेपाललाई अझ समृद्ध बनाउने पक्षमा, नेपाललाई सबै नेपालीहरूको बनाउने पक्षमा, नेपाललाई सबै उत्पीडित जात जाति, आदिवासी जनजाति, भूभागको हिसाबले विविध जात जाति, संस्कृतिको हिसाबले विविध जात जातिहरूको साझा बनाउने अर्थमा चाहिँ हामीले यो नाराहरू अगाडि ल्याइरहेका छौँ र लगाइरहेका छौँ। र इमान्दारपूर्वक ढङ्गले र निष्ठापूर्वक ढङ्गले हामीले नेपालको सार्वभौमिकतालाई आत्मसात गर्दै, हैन, यो देशको सार्वभौमिकतालाई आत्मसात गर्दै नेपाललाई अझ साझा बनाउनको लागि, अझ सुन्दर बनाउनको लागि, अझ फुलबारी बनाउनको लागि हामी निरन्तर सङ्घर्षरत भइरहेका कुराहरू गरिरहेका छौँ र भइरहेका छौँ। हिजो केन्द्रीकृत शासन व्यवस्था थियो नेपाल एउटा, अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेका छौँ। हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउनको लागि, नेपाललाई अझ साझा फुलबारी बनाउनको लागि तपाईँ हामी सँगै यही सडकमा थुप्रै आन्दोलनकारी साथीहरू थियौँ। कोही दलको तर्फबाट थियौँ, कोही यस्ता सामाजिक अभियन्ताहरूको तर्फबाट थियौँ, कोही आदिवासी जनजातीय आन्दोलनहरूको तर्फबाट थियौँ। र त्यसरी आन्दोलन आउँदै गर्दाखेरि हामीले एउटा परिवर्तनलाई एउटा अर्थमा, एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनाउने अर्थमा चाहिँ हामी सफल भयौँ। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनिसकेपछि पछिल्लो समयमा संविधान जो जारी भयो त्यो जारी संविधान अत्यन्त अपुरो, अधुरो र हाम्रो अर्थमा अझ उत्पीडित जातिहरूको अर्थमा, आदिवासी जनजातिहरूको अर्थमा, क्षेत्रीय हिसाबले सीमान्तकृत भएको समुदायहरूको अर्थमा चाहिँ अझै अपुरो, अधुरो र केही अर्थमा विभेदकारी अझै पनि रहेको छ। यो कुरोलाई हामीले पटक पटक हाम्रा ती आन्दोलनकारी सहयोद्धा साथीहरूलाई हामीले भन्यौँ, आज जो सत्तामा उहाँहरू के भन्छ हुनुहुन्छ, भनौँ निर्णय गर्ने थलोमा हुनुहुन्छ, तर पछिल्लो समय कस्तो हामीलाई के अरे दुःखद अवस्थाबाट हामीले गुज्रिरहनु परेको छ भने ती आन्दोलनकारी साथीहरू नै आज हाम्रा भावनाहरू, हाम्रा आवाजहरू, हाम्रा के अरे यो एसपिरेसनहरू नबुझ्ने, नसुन्ने अवस्थामा पुगेका छन्। विशेष गरेर यो जुन चाहिँ एउटा हामीले एउटा देशमा समृद्धि चाहने, देशमा स्थिरता चाहने, देशको राष्ट्रियतालाई अझ सुदृढ बनाउन चाहने नाममा जुन चाहिँ एउटा अघिल्लो शासक थियो जो केपी ओली, हामीले शासन अवधिलाई बुझ्न सक्छौँ। त्यो अवधिले हामीलाई झन् कमजोर र झन् हामीलाई विशृङ्खलित र झन् हामीलाई के अरे भनौँ न कमजोर र हाम्रा कुराहरू झन् नसुनिने, झन् के भन्छ कुरै नसुन्न नचाहने एउटा शक्तिहरू चाहिँ निकै लामो समय हामीले देख्यौँ।
मास्क खोलिस् भने घरमा पस्न दिन्न, कस्तो गाह्रो भयो हेर्नुहोस् न। म कोसिस गर्छु तर मास्क नखोलौँ जस्तो लागिरहेछ। चिन्नुहुन्छ, धेरैले मलाई चिन्नुहुन्छ, मैले मेरो परिचय पनि गराइराख्नु पर्दैन, तर उहाँले परिचय गराइदिनु भयो। मैले लामो समयदेखि यो विशेष गरेर अधिकारको आन्दोलनमा सँगसँगै हिँडिरहेको छु। यहाँले देख्दाखेरि फुच्ची देख्नुहुन्छ, मेरा मानव अधिकारका आयोगका साथीहरूले पनि मलाई फुच्ची देख्नु भएको थियो। तर के कुरा महत्त्वपूर्ण छ हाम्रो लागि भन्दाखेरि आज हामी एउटा गम्भीर विषयमा आज यो सडकमा बसेका छौँ, माइतीघर मण्डलामा बसिरहेका छौँ। र माइतीघर मण्डलाको अवस्था कस्तो छ भन्दाखेरि आज थरुहट थारुवान विद्रोहको एक किसिमले हामीले 6 वर्ष भन्दैछौँ, तर मलाई लाग्छ अघि पूर्व वक्ता ज्यूले भन्नुभयो 65 63, मलाई त्यो पनि लाग्दैन, मलाई त्योभन्दा अगाडिदेखिको लाग्छ यो आन्दोलन, थारूहरूको आन्दोलन। नेपालमा जति पनि परिवर्तन भएका थिए अथवा राजनीतिक परिवर्तन भएका थिए, त्यो हरेक राजनीतिक परिवर्तनमा थारू समुदायको उपस्थिति थियो। र आज जो सिंहदरबारमा बस्नु भएको छ प्रधानमन्त्रीज्यू, उहाँको पछि पछि पनि थारू नहिँडेको छैन होला, दिनै थिएन होला, मैले त देखेको थिएन। तर मलाई एउटा आज यहाँहरूसँग बोल्दाखेरि केही कुरा गम्भीर कुराहरू पनि गर्ने इच्छा छ। गम्भीर कुरा के हो भन्दाखेरि थारूहरू यो देशका नागरिक हुन् कि होइनन्, एक नम्बर कुरो के हो त थारूहरूको उत्पत्ति, थारूहरूको बसोबास। धेरैले त्यसलाई विश्लेषण गरिराख्नु भएको छ आफ्नो ढङ्गले इतिहासमा, इतिहासको कालखण्डमा, चाहे त्यो पश्चिमका जिल्लाहरू हुन्, मध्यपश्चिमका जिल्लाहरू हुन्, पूर्वका जिल्लाहरू हुन्। मलाई लाग्छ थारूको उपस्थिति अत्यन्त महत्त्वपूर्ण छ। र थारूको त्यो जनसङ्ख्या जुन चाहिँ अहिले एक ठाउँमा छैन, टुक्रिसकेको छ, त्यो पनि हामीले स्वीकार्नु जरुरी छ। थारूको जनसङ्ख्या टुक्र्याइएको छ, रणनीतिगत हिसाबले टुक्र्याइएको छ, यो कुरा हामीले बुझ्नु जरुरी छ। अर्को अब धेरैले के भन्नुहुन्छ भन्दाखेरि थारू समुदायको आफ्नै एउटा विविधता छ, सांस्कृतिक विविधता छ, भाषिक विविधता छ, अथवा भाषा आफ्नै छ। अघि पनि जब कविता पढ्दै थिइन् बहिनीले, घुरके दिन, हामीलाई घुरके दिन भनेपछि अत्यन्त मार्मिक लाग्छ र आत्मीय लाग्छ, किनभने चाहिँ हामी धरतीका व्यक्तिहरू हौँ, जमिनका व्यक्तिहरू हौँ, हाम्रो पहिचान जमिनसँग जोडिएको छ र जमिनको फाइदा लिने फेरि अरू नै हुनुहुन्छ। त्यो विषय थियो। उहाँले पढिरहँदाखेरि, त्यो कविता पढिरहँदाखेरि धेरैले बुझ्नु भएको थिएन, धेरैले बुझ्नु भएको थिएन के भन्दै हुनुहुन्छ उहाँले। उहाँको आफ्नै भाषा थियो। थारूको खानपान जे उपलब्ध छ त्यो खान्छ थारू। थारूको त्यस्तो कुनै पनि एकदमै विशिष्टीकृत ऊ होइन, तर त्यो उपलब्धताबाट बाँच्ने समुदाय हो क्या थारू समुदाय भनेको। र यो कुरा कसले बुझेको छैन भन्दाखेरि आज जसले राजनीति गरिरहेको छ उसले वास्तविक रूपमा बुझेको छैन। थारूको राजनीतिक चेतना उहिल्यैदेखि, जन्मदेखि नै आफ्नै ठाउँमा छ र राजनीतिक रूपमा थारूसँग निरन्तर धोका हुँदै आएको छ, निरन्तर धोका। मैले यो धोका भन्ने शब्द चाहिँ अहिले प्रयोग गर्नुपर्ने बाध्यता छ, किन भन्दाखेरि हरेक समुदायसँग धोका गरिएको छ, थारूसँग अत्यधिक धोका गरिएको छ। यो कुरा चाहिँ स्वीकार्नु जरुरी छ अहिलेको अवस्थामा। र सायद यो टिकापुरको घटना पनि त्यही धोकाको एउटा उत्पत्ति हो। मलाई के यो आज चाहिँ आजको यो दिन यहाँहरूसँग मैले भेट्नको लागि अत्यन्त महत्त्वपूर्ण र मैले छुटाउनै नहुने दिनको रूपमा लिएँ र म यहाँ आज आइपुगेँ, यहाँहरू सँगसँगै बसिरहेँ, यहाँहरूका कुराहरू पनि सुने र मैले थारूहरूसँग धोका कसरी भयो भन्दाखेरि पहिलो धोकाको कुरा गर्छु। जमिन हामी सबैलाई थाहा छ। जमिनको कुरा चाहिँ जमिन कसरी थारूहरूसँग चाहिँ भूमिविहीन बनाउने एउटा नियोजित षड्यन्त्रहरू हुँदै आयो, त्यो आजसम्म पनि जारी छ र त्यसको एउटा सयौँ वर्षको इतिहास छ र भूमिविहीन बनाउने सयौँ वर्षको इतिहास छ। र पहिलो मलाई यसरी सम्झिँदै आएँ र सायद यहाँहरूले पनि आउँदै 100 वर्षसम्म पनि त्यो कुरा सम्झिनुहुनेछ। सयौँ वर्षदेखि रणनीतिक रूपमा भूमिहीन बनाउने षड्यन्त्रहरू जारी रहे र यहाँ आउँदाखेरि थारूले जहिले पनि शासकलाई मालिक देख्यो। शासक जो शासक हुनुहुन्थ्यो त्यति बेलाका चाहे पञ्चायती व्यवस्थाका शासक हुन्, चाहे प्रजातान्त्रिक व्यवस्थाका शासक हुन्, चाहे आज यो गणतन्त्रमा आइसकेर त्यो शासकहरूलाई जहिले पनि थारूले मालिक देखिरहेको थियो। मालिक भनेर सम्बोधन, आज पनि मालिकै भनेर सम्बोधन। हामी टिकापुर जाउँ अथवा हामी धनगढी जाउँ, हामी कैलाली जाउँ, हामी कहीँ जाउँ, मालिकै भनेर सम्बोधन गरे त्यहाँ। र त्यो कस्तो थियो अवस्था भन्दाखेरि त्यो जमिनलाई संरक्षण जुन किसिमले राज्यबाट हुनुपर्ने थियो, थारूको जमिनलाई संरक्षण गरिएन, सानो ऋण दियो। चितवनको एउटा घटना सुनाउँछु। सानो ऋण दियो र त्यो ऋणलाई यसरी लाखौँ लाखमा गएर हजारौँ हजारमा त्यो ऋणहरू कन्भर्ट हुँदै गयो र भोलि गएर जसले त्यो ऋण दिएको थियो आज त्यो रिसोर्टको मालिक भयो। थारूहरू आज त्यो सांस्कृतिक डान्समा परिणत भयो, थारूहरूको संस्कार, थारूहरूको कल्चर। र अब त्यो रिसोर्टको मालिकहरूले त्यो थारू डान्स गराएर अब भनौँ न एउटा एक किसिमको सो यो एउटा उदाहरण मात्रै मैले दिन चाहेँ। त्यसपछि मैले चितवनको अर्को घटना सम्झिन्छु। चितवनको भनौँ अथवा जहाँ जहाँ ब्यारेक छ, जहाँ जहाँ सेनाको ब्यारेक छ, सुरक्षा संयन्त्रको ब्यारेक छ, त्यसको वरिपरि यदि गहिरिएर हामीले हेर्ने भने थारूको बस्ती छ। र त्यो थारूको बस्तीहरूमा यौन शोषणको क्रम रोकिएन र त्यहाँका थारू बस्तीहरूमा जुन यौन शोषण अथवा जसरी त्यो शोषणहरू हुँदै गयो, अहिले परिचयविहीन आमाहरू हुनुहुन्छ, ती बालकका आमाहरू हुनुहुन्छ, कसैले सोध्दैन। कहिले कहिले यो कुराहरू उठ्थे, कहिले कहिले यो कुराहरू चर्चामा आउँथे, बहसमा आउँथ्यो, तर आज फेरि पनि त्यो बहस र चर्चा हामीले सुन्न पाएका छैनौँ। यसरी बिस्तारै बिस्तारै शोषण र षड्यन्त्र हुँदै गएर गरिँदै गएर यसको एउटा परिणति हामीले के देख्यौँ भन्दाखेरि हामीले निरन्तर जुन किसिमको विभेद आजसम्म हामीले हेर्दै आएका छौँ त्यो भइ नै रहेको छ।